पुरै आँखामा पसिना पसेर यस्तो बेजोक छ।
त्यो निस्केको, अब सामानहरू मिलाउनु पऱ्यो।
दामी बनाउनु भएको रहेछ।
हेर्नुहोस् साथीहरू, रितु चाहिँ जिम आएको।
Hello everyone, good morning and welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ म बिहान बिहानै बाहिर आएर हजुरहरूलाई किन welcome गर्दैछु भनेपछि हजुरहरूले अब असली पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ आज फर्स्ट टाइम जिम जाँदैछु, तर प्रपर जिम गर्ने चाहिँ होइन, त्यहाँ गएर म चाहिँ एकचोटि आज हेर्नु मात्रै जान लागेको। अन्त यहाँ मेरो साथीले चाहिँ जाऊँ न त भनेर भनिराख्नु भएको छ नि त, अनि त्यही भएर लु गइदिउँ न त कस्तो रहेछ भनेर हेर्नुको लागि मात्रै जानु लागेको। अब मलाई ठिकै लाग्यो भनेपछि चाहिँ म कन्टिन्यू एक महिना जान्छु, नत्र भनेपछि चाहिँ जाँदिनँ, आज मात्रै हेरेर मात्रै आउँछु। सो त्यति जानु लागेको। म चाहिँ बाहिर निस्किसकेँ अनि रायनलाई चाहिँ उसको पापासँग छोडिदिएर आएको छु। अब हामीहरू चाहिँ जान्छु। यहाँ हुनुहुन्छ मेरो साथी, अहिले आउनुहुन्छ है त। अनि म चाहिँ यहाँ वेट गरिरहेको छु बाहिर। Let's see guys, जान्छु अब कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु है त। साथीहरू, जिम चाहिँ उता छ। को हो भनेपछि चाहिँ यो हो हाम्रो जिम। हाम्रो जिम हल चाहिँ यो हो। यहाँ जाँदैछौँ हामीहरू चाहिँ अब। अनि म चाहिँ यहाँ छु। जिम हल चाहिँ उता छ। म हजुरहरूलाई देखाउँछु अब कस्तो हुन्छ भनेर। हजुरहरूलाई नदेखाउने त कुरै भएन, होइन र? लु साथीहरू, म चाहिँ फेरि यस्तो कपडामा जान लाग्छु जिम। ए, यस्तो हँसाउँछु मैले पनि, केही छैन नि त मेरो, यत्तिकै जाने मात्रै हो नि त म आज, त्यही भएर। यहाँ चाहिँ आइसक्नुभयो, आएर पनि आरोमा पानी थाप्न जाँदै हुनुहुन्छ। हाम्रो आरो चाहिँ यहाँ छ साथीहरू। ए, यो हाम्रो पानी लिने घर चाहिँ यहाँको। साथीहरू, हामी चाहिँ पुगिसक्यौँ जिम हल। ऊ यहाँ डार्लिङ यहाँ हुनुहुन्छ।
म आज अलिक सन्चो छैन, रितु आउँछ भनेर मात्र आएको गाई।
उहाँलाई, यहाँलाई चाहिँ सन्चो छैन। अन्त हेर्नु न साथीभाइहरू, यहाँ चाहिँ म आज एक्सर्साइज गर्ने होइन साथीभाइहरू, म त यतै नै खेली खेली बसी बसी जान्छु होला कि। हेर्नु न यहाँ के के छ, के के, मलाई केही त आउँदैन, केही थाहा छैन। यो त के हो, यतादेखि उतादेखि पुरा म त खेली खेली जान्छु होला हौ साथीहरू। कहाँ कोमा हिँड्ने हो?
हेर्नुहोस् साथीहरू, रितु चाहिँ जिम आएको। केही हुन्न के तिमी लड्दैन के, उता उता अलि नजिक लामो लामो स्टेप चाल।
म एक पाइला बढाउँ।
बढाउ न तिमीले, ल बढाउ त। अँ बढाउ त।
अबि बढ्यो।
अँ के को एकचोटि थिचेको, अलि बेसी थिच। से उस गर्ने बढ्यो त्यो त। 2.5 गर त।
के यहाँ यो पो पाक्नु रहेछ हौ।
यो पो पाटिने रहेछ अरे। होइन, तिमीले त्यसमा खुट्टामा भन्दा हातमा भारी गरेर तिमी लड्छ भनेर डरले, नत्र भने त नर्मलै हो।
ए भगवान्, जिन्दगीमा फर्स्ट टाइम जिम आएर यहाँ कहाँनिर लोटो।
हेर फेरि अटोमेटिकवालामा हिँड्ने नि त। मैले पहिला नेपालमा नि उसवाला गरेको थिएँ।
ल सात गरेर
सात गरेँ रे। ए अँ गर गर, अब बढाउँदै जाउँ।
2.7 के 2.7 के रे
अब सुई सुई मान्छे हिँड्या नर्मल्ली हिँड्या जसरी हिँड।
यस्तो
अँ जसरी जसरी सक्छौ त्यसरी हिँड न।
त्यही ठिक छ।
अँ हातमा धेरै भारी नपार, खुट्टामा धेरै भारी पार।
म त हातमा धेरै अङ्के डर्ने क्या, चिप्लेर पसिना आइसक्यो।
डराएर हो क्या तिमी, नडराउ कि।
साथीहरू, म चाहिँ पुरा आँखामा पऱ्यो हौ पसिना। म चाहिँ त्यो हिँडेको, अन्त ओ त्यसमा हिँडेको, हिँड्दै हुनुहुन्छ नि हो त्यसमा। भन्न नि नाम आउँदैन कि, टेरिमिल भन्नु हो के भन्नु, टेरिमिल, टेरिमिल, अँ हो, त्यो ट्रेडमिलमा हिँडेको। अन्त कस्तो पसिनाले चिपचिप भयो। फर्स्ट टाइम आएको म चाहिँ यसरी यहाँ के भन्छ अरे जिममा चाहिँ। अनि पुरै आँखामा पसिना पसेर यस्तो बेजोक छ, रमाइलो भयो। अब चाहिँ आउँछ कि आउँदैन थाहा छैन, सोच्नु पर्छ है साथीभाइहरू। अहिले गएर शरीर कस्तो हुन्छ त्यही अनुसारको सोच्नुपर्छ त्यसको लागि चाहिँ। साथीहरू, म चाहिँ यहाँ हेर्नु न, यस्तो उता डार्लिङले उता यस्तो गर्दै हुनुहुन्छ, कुदिराख्नु भएको छ, दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। म चाहिँ यहाँ यस्तो गर्दैछु, म चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ 20 मिनट हिँडेँ, 20 मिनट हिँडेँ, तर बाहिर हिँड्नु र यहाँ हिँड्नुमा धेरै फरक रहेछ हौ, त्यस्तो लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ म चाहिँ लु एकछिनमा भेटौँला। म चाहिँ फर्किँदैछु अब चाहिँ। आमामा, यस्तो पसिना आयो कि। लु अब एकछिनमा भेटौँला घर गएपछि। आमामा, काम हुँदैछ यहाँ।
बाबु।
बेबी, मम्मा, मम्मा, मेरो बच्चा, ओ मेरो छानो, आउनुहोस् मम्मा, आउनुहोस्।
ना मम्मा। आऊ अरे बाबु।
मम्मा आउनुहोस् बेबी।
मम्मा बसी ढिलो आउनु पर्ने बाबु।
आउनुहोस् मम्मा, आउनुहोस्।
जाने।
ए, आउनुहोस् मम्मा, आउनुहोस्। आउनुहुन्छ? अनि चुप्पा खान्छु एकचोटि, अनि फेरि नाइमुनी गर्न जान्छु म। अहिले मेरो बच्चा सानो मान्छे चाहिँ। हेर्नु न साथीभाइहरू, आमामामामा, के गरेको तिमीहरू? हेर्न, यहाँ घरको मालिक एउटा यता उल्टोमुखी गाडी चलाएर खेल्दैछ हो। अन्त उयो तिनजना उता दुई भाइ न यिनीहरू, आमामामा, सब खेलाउने कुराहरू यहाँ हेर्नु न साथीभाइहरू, त्यहाँ झारेर। ए भगवान्, ए प्रभु, के हो यस्तो? मेरो बुढाले चाहिँ यहाँ कपडा पत्याउँदै हुनुहुन्छ। हामीले चाहिँ खानासाना खायौँ। खाना खाँदाखेरि चाहिँ भिडियो गर्नु पाएन कि साथीभाइहरू, किनभने चाहिँ यति हतार थियो हामीलाई छोरा सुताउनलाई। मैले छोरालाई खिलाउँदै गर्दै गरेको नि त, त्यही भएर। अन्त
यस्तो लठालिएको छ। अब ड्युटीमा हुने बेला एउटा कपडा लायो, अर्को कपडा लायो, फाल्यो, लायो, फाल्यो है। यत्तिकै फाल्यो, कोही दराजभित्र हालिदियो, कोही यत्तिकै फाल्यो, कोही झुन्डाइदियो, टाइमै हुन्न नि त। अब बल्ल आज छुट्टी निस्केको, अब सामानहरू मिलाउनु पऱ्यो।
अनि?
तर्तिब वाइज मिलाउनु पऱ्यो नि त अलिअलि, होइन? हेर्न लायक होस् अलिकति अलिकति भए पनि। तर 2 दिन लाग्छ होला कि मलाई त्यो मिलाउनु। यस्तो लथालिङ्ग भएको छ यहाँ, थत्ती। गाह्रो छ है। मुसाको खोर जस्तो भएको छ।
यहाँ चाहिँ कपडा मिलाउँदै हुनुहुन्छ। अन्त म चाहिँ अब भाँडा मिच्छु साथीभाइहरू। अनि यतातिर चाहिँ हल्का मिलाएँ बेड, के भन्छ अरे यतातिर। अन्त अब चाहिँ यहाँ पनि हल्का मिलाइदिएछु। अनि अब चाहिँ छोरालाई चाहिँ उता सुताएछु। अब म चाहिँ हेर्नु न यहाँ चेलीले पुरै यो साफसफाइ गर्छु म चाहिँ अब। खायो पियो, कामकै दुःख छ साथीभाइहरू। अय्यो। म फेरि के भन्छ अरे, खानेकुराहरूमा चाहिँ डाइटिङ गर्ने यताउता चाहिँ मबाट नाबाबा। अनि जे खानु मन लाग्यो त्यही हो खाने चाहिँ म फेरि। त्यस्तो खालको मान्छे परेँ म चाहिँ, होइन? बुढाले यो केलाइदिनु भएको छ कि, अब यो खान्छु म चाहिँ। यहाँ दिदीसँग बात मार्दैछु। हजुर सानो, हामीहरू चाहिँ हिँडेर आएको, अन्त लौ बाबा भनेर दिएको त च्याप्प समाएर खाएको कि सानोले। यसको भित्रको चाहिँ निल्दैन कि म साथीभाइहरू, आज चाहिँ निल्छु म फर्स्ट टाइम। कस्तो गुलियो मिठो रहेछ हौ बुढा, गुलियो मिठो रहेछ क्या।
अरे यार, त्यो सिसले ऊ फोन भेट्यो भन्थे, भनेको कहाँ भेट्यो भन्थ्यो, रुममा ल्याइदियो, म त मलाई भन्यो होला भनेर कहाँ।
चाहिँ आज रोटी खानु लगाएको। अनि यहाँ चाहिँ दही हेर्नु न बनाएको आफै हामीहरूले, यस्तो दामी हुन्छ हौ दही चाहिँ, सोल्टीले बनाउनु भएको दही चाहिँ।
यहाँ छन् हाम्रो रायन सर, यिनले चाहिँ खाना खाइसके है बेबी। अब हामीहरू चाहिँ खान्छौँ। यो चाहिँ यो साथीभाइहरू पनिर,
मुलाको अचार नि खाउनु।
यो चाहिँ छ दाल। कस्तो मिठो भएको भयो दही त,
यो चाहिँ मेरो है, सुपर सुपर छ।
दामी बनाउनु भएको रहेछ। ए दही त मैले आफू बनाएको है, बिर्सिया रहेछ। फ्रिजमा चाहिँ उहाँले राख्नु भएको। यो चाहिँ बिहानको तरकारी हो, बिहानको पनि एकदम दामी छ, रायोको साग राखेर बनाएको यो चाहिँ।
बाबा चाहिँ यता खेल्दैछन् बाबु, हामी चाहिँ खाँदैछौँ। मजाले खाऊ ल।
मिठो भएको रहेछ हौ। कति धेरै पछि रोटी खाएको है हामीले आज।
सधैँ रोटी खाने हो सास। ओके बेबी,
अब छुट्टीमा हुँदाखेरि त साँझ साँझ बनाउन टाइम हुन्छ होइन, अरू बेला त हुँदैन।
के चाहियो? टाना टाना टाना।
नभए भयो, हजुरको गरिदिन्छु। सो साथीहरू, हामीले चाहिँ खानासाना खाएर पनि म चाहिँ फ्रेस भइसकेँ। रायनलाई सुताउँछु भनेर सुताउन गएको कि नसुतेर हत्तु छ ऊ यहाँ अब चकचक गर्नु आइसक्यो मोबाइल देखेर। अन्त हो सुताउँछु भनेर भित्र गएको, रायनले सुताउनु खोजेको सुत्दै सुतेन। यहाँ रायनको पापाले भाँडामा मिचेर यहाँ सब गरिसक्नु भइसक्यो, ऊ नसुतेर झन् पुरा निस्किएर आएर हो हत्तु छ यहाँ पापासँग खेल्नुलाई। अन्त मेरो बुढा चाहिँ छुट्टीमा हुनुहुन्छ, आजदेखि छुट्टी मिलेको मेरो बुढाको चाहिँ। अनि
No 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 no.
छुट्टीमा बस्ने हो चिल पाराले। अब चाहिँ केही महिनासम्म के हो चिल पारा हुने हो, कता कता के के गर्नु छ थाहा छैन होइन। अब धेरै काम बाँकीहरू छ, बाँकी छ। अनि त्यही हो, छुट्टी बसेछौँ हामी चाहिँ। अब छुट्टीमा हुनुहुन्छ मेरो हस्बेन्ड, बल्ल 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 छुट्टी पाएको छ, एकदम धेरै टाइम पछि। अस्ति नै बस्ने भनेको खासमा नभएर बल्ल बल्ल छुट्टी पाएको छ। त्यही हो साथीभाइहरू। अनि हामीहरू चाहिँ छुट्टीमा भएर अलिकति चिल पारामा खानु बस्नु चाहिँ पाएको छ। अनि टाइम स्पेन्ड पनि भएको छ बुढा बुढी छोरासँग होइन। आजको भिडियो चाहिँ यति नै हुन्छ साथीभाइहरू, धेरै लामो भिडियो चाहिँ गर्नु पाएन, जति जे गरेँ होइन हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है त भन्दै म चाहिँ अब एन्ड हुन्छु। Bye bye everyone, good night.